एसकेएमले चाम्लिङका आरोपहरूको जवाफ दियो, सुशासनको आफ्नो रेकर्डको बचाउ गर्‍यो। एसकेएम पार्टीले पूर्व मुख्यमन्त्री तथा एसडीएफ अध्यक्ष पवन चाम्लिङले सम्पूर्ण क्रान्ति दिवसमा लगाएका हालैका आरोपहरूको कडा प्रतिवाद गरेको छ। उनको टिप्पणीलाई आधारहीन, भ्रामक र राजनीतिक कुण्ठाले भरिएको बताएको छ। मुख्यमन्त्रीका राजनीतिक सचिवले जारी गरेको विज्ञप्तिमा एसकेएम सरकारले चाम्लिङको राजनीतिक आतंकवाद र भ्रष्टाचारको दावीलाई खारेज गर्दै मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको नेतृत्वमा सिक्किमले विगत 25 वर्षको एसडीएफ शासनको तुलनामा बढी शान्तिपूर्ण, पारदर्शी र समावेशी प्रशासन देखेको बताएको छ। विज्ञप्तिमा चाम्लिङलाई राज्यको 70% बजेट भ्रष्टाचारमा हराएको जस्ता गैरजिम्मेवारपूर्ण आरोप लगाएको आरोप लगाइएको छ। यसले वर्तमान प्रशासनले पारदर्शिता सुनिश्चित गर्न ई-टेन्डरिङ, प्रत्यक्ष लाभ हस्तान्तरण डीबीटी र वास्तविक समय सार्वजनिक कोष ट्र्याकिङ जस्ता सुधारहरू लागू गरेकोमा जोड दिएको छ। पेन्सन, चिकित्सा सहायता, आवास सहायता र विद्यार्थी छात्रवृत्ति लगायतका सामाजिक कल्याणकारी योजनाहरू अब राजनीतिक सम्बद्धताको सट्टा प्रमाणित आवश्यकताको आधारमा वितरण गरिन्छ। चाम्लिङको ग्रामीण आवास योजनाहरूको आलोचनालाई पनि खारेज गरियो। एसकेएमले आफ्नो सिक्किम गरिब आवास योजना एसडीएवाईलाई सफल पहलको रूपमा हाइलाइट गर्दै भूकम्प प्रतिरोधी घरहरू उचित सरसफाईका साथ उपलब्ध गराएको बताएको छ, जुन चाम्लिङको कार्यकालमा पूर्व सीएमआरएचएस अन्तर्गत खराब रूपमा कार्यान्वयन गरिएको आवासको विपरीत हो। कृषिमा विज्ञप्तिले एसकेएम अन्तर्गत जीपीएस आधारित गृहकृषि विनियोजन, क्यूआर कोडेड आपूर्ति श्रृङ्खला र किसानलाई प्रत्यक्ष सहयोग जस्ता सुधारहरू औँल्याएको छ। यसले बढेको अनुदान, दूध र नगदे बाली खेतीका लागि प्रोत्साहन र सहकारीहरूका लागि बलियो समर्थनको उल्लेख गरेको छ, जुन एसडीएफ युगमा अनुपस्थित रहेको दावी गरिएको छ। एसकेएमको स्टार्टअप पहलहरूको चाम्लिङको खिल्लीलाई जवाफ दिँदै सरकारले आफ्नो कुशल युवा स्टार्टअप योजनालाई IT, कल्याण र पर्यटन जस्ता क्षेत्रमा स्थानीय उद्यमीहरूलाई कोष, प्रशिक्षण र इन्क्युबेसनका साथ समर्थन गर्ने एक दूरगामी कार्यक्रमको रूपमा उद्धृत गरेको छ। विज्ञप्तिले चाम्लिङलाई आफ्नो आफ्नै कार्यकालमा विवेकाधीन कोषको प्रयोगमा मौन रहेकोमा चुनौती दिएको छ। मुख्यमन्त्री गोले अन्तर्गत मुख्यमन्त्रीको विवेकाधीन अनुदान र राहत कोष चिकित्सा उपचार, विद्यार्थी सहयोग र उद्यमशीलताका लागि सक्रिय रूपमा प्रयोग भइरहेको उल्लेख गरेको छ। स्वास्थ्य सेवा सुधारहरूलाई प्रमुख उपलब्धिका रूपमा उद्धृत गरिएको छ, जसमा डायलिसिस र क्यान्सर केयर सेन्टरको स्थापना, विशेषज्ञ नियुक्तिहरू र घर दैलो सेवाहरू प्रदान गर्ने मोबाइल गाउँ क्लिनिकको परिचय समावेश छ। चाम्लिङका पवित्र पहाड र राज्य पूर्वाधारको बिक्री सम्बन्धी आरोपहरूलाई भ्रामक भन्दै खारेज गरियो। एसकेएमले चाम्लिङको आफ्नै सरकारको पालामा टेमी चिया एस्टेट बंगला र सरकारी होटल भाडामा दिएको कुरा औँल्याएको छ। वर्तमान सरकारले कुनै पनि पवित्र स्थल बेचेको छैन र एसडीएफ शासन अन्तर्गत भएका पिछिल्ला सम्झौताहरूलाई सच्याइरहेको छ। वित्तीय मामिलामा एसकेएमले राज्यले रु 30,000 करोडको ऋण लिएको भन्ने दावीहरूलाई अस्वीकार गर्दै चाम्लिङको आफ्नै वित्तीय डाटा लुकाउने रेकर्ड प्रश्नयोग्य बताएको छ। विज्ञप्तिमा बजेट प्रक्रियाहरू अब पारदर्शी, लेखा परीक्षित र जनताको लागि उपलब्ध रहेको स्पष्ट पारिएको छ। पार्टीले सरकारी कर्मचारी लाभको मुद्दालाई पनि सम्बोधन गरेको छ र सेवानिवृत्त बकुया भुक्तानी भइरहेको र कर्मचारीको ठूलो मात्रामा नियमितीकरण भएको बताएको छ। सिक्किम ब्याङ्कद्वारा उत्पीडनका आरोपहरूलाई झुठो भनिएको छ। 10,000 भन्दा बढी स्थानीयले नरम ऋण प्राप्त गरेको रिपोर्ट छ, जुन चाम्लिङका नदीका सहयोगीहरूले वित्तीय लाभको पिछिलो कथित दुरुपयोगको विपरीत छ। चाम्लिङले उठाएको स्ट्याम्प शुल्क र आयकर मुद्दाको लागि एसकेएमले स्ट्याम्प शुल्कको मामिला विचाराधीन रहेको, वर्तमान सरकार विरुद्ध कुनै कानूनी निष्कर्ष नभएको र सिक्किममा आयकर लागू गर्ने आधार चाम्लिङको कार्यकालमा राखिएको टिप्पणी गरेको छ। एसकेएमले अब सबै सिक्किमीहरूका लागि छुट सुरक्षित गर्न सक्रिय रूपमा काम गरिरहेको दावी गर्छ। एसकेएमले अन्त्यमा चाम्लिङका टिप्पणीहरूमा सारको कमी रहेको र राजनीतिक रूपमा सान्दर्भिक रहन चाहनाबाट प्रेरित भएको बताएको छ। यसले केवल 6 वर्षमा एसकेएम सरकारले जनकेन्द्रित पारदर्शी शासन ल्याएको छ र वास्तविक प्रगतिलाई राजनैतिक आरोपहरूले मेटाउन सकिन्न भनेर जोड दिएको छ।